छैन।
अरू नेताहरू चिन्नुहुन्छ?
अरू त चिन्दिनँ, बालेनलाई चिन्छु।
बालेन बाहेक अरू चिन्नुहुन्न है? नेताजीहरूलाई अहिले त केपी बा प्रधानमन्त्री हुनुहुन्छ, चिन्नुहुन्छ नि उहाँलाई? चिन्नुहुन्छ। कस्तो लाग्छ केपी बा चाहिँ?
केपी बा चाहिँ मैले अलि केपी बा भन्दा चाहिँ हाम्रो बालेन शाह अलि धेरै नै राम्रो लाग्छ।
होइन, बाहरूको बुढा बाहरूको त माया लाग्छ नि हामीलाई त, किन बालेन शाह बालेन शाह?
उहाँले धेरै नै राम्रो काम गर्नुभएको छ।
सबैले मन पराउँछन्, जसले धेरै राम्रो काम गर्छ त्यसलाई मन पराउँछन्।
है?
धेरै नै सबै नेपालीहरूसम्म एकदमै मन छुने कामहरू गर्नुभएको छ, त्यसैले एकदमै राम्रो।
अब जस्तै काम नगर्नेहरूको त उयो यादहरू गरिराख्दैनौँ हामी, काम गर्नेहरूको अब धेरै।
अब जतिखेर नाम
साँच्चीकै काम गरेको छ बालेनले?
बालेनले यस्तो दामी काठमाडौँ बनाइदिनु भएको छ, फोहोरको कुना कुनाको काप्चाबाट सबै फोहोर निकालिदिनु
यहाँ हेर्नु न, यस्तो राम्रो छ।
बालेन शाहको चर्चा गर्छन्, अरू नेता चिन्दैनन् भन्छन्। स्कुलमा यस्तो खालको शिक्षा हुन्छ कि अथवा के हो, बालेन शाहको मात्रै प्रभाव छ स्कुलमा?
होइन, बालेन शाहको प्रभाव होइन, उहाँको कामको प्रभाव गरे हो नि त। व्यक्ति त हिजो धेरै हुनुहुन्थ्यो नि त्यहाँ।
अब सरकारी स्कुल भन्ने बित्तिकै मान्छेले छ्याछ्या र दूर दूर गर्थ्यो, पढ्नै मान्दैन थियो।
अहिले मन्त्रालयबाट आउँछ फोन, भर्ना गरिदिनुहोस् भनेर त्यस्तो छ।
है? त्यस्तो यो सबभन्दा धेरै धेरै ठुलो प्रभाव के कारणले गर्दा?
यो चाहिँ वास्तवमा यो महानगरकै कार्यक्रमले हो। महानगरको बालेन शाह आइसकेपछि यो बुक फ्री फ्राइडे, खाजा भत्ता इन्क्रिजमेन्ट, अब राज्यले 6सम्म दिएको छ 15 रुपियाँ, अब महानगरले हामीलाई 10सम्मको बच्चालाई हामीले माग त 12सम्मलाई गरेका छौँ, सुन्नु होला कुनै दिन होइन, 10सम्मलाई उहाँहरूले 15 रुपियाँ प्लस गरेर 30 रुपियाँ बराबरको खाजा दिनुभएको छ। यसैपालि पनि हाम्रो नयाँ विद्यार्थीहरू नि 500 प्लस भयो क्या।
बोर्डिङबाट धेरै आएको होला?
प्रायः सबै बोर्डिङका हो।
कतिको चेन्ज भएको छ स्कुलमा अहिले हजुरहरूको पढाइदेखि लिएर गतिविधि?
लास्ट पहिलाको भन्दा धेरै नै चेन्ज भएको।
धेरै चेन्ज भएको छ। भास्ट मेयरको पावर तपाईँहरूलाई पहिला थाहा थियो यति धेरै हुन्छ रहेछ भनेर?
थिएन।
थिएन।
पहिला त कस्तो थियो, अहिले कस्तो भयो।
कस्तो भयो? के छ मेयर साहबलाई, उपमेयरज्यूलाई सल्लाह सुझाव हजुरको तर्फबाट?
अब राजा बनेको भए त ठिकै हुन्थ्यो।
राजा प्रधानमन्त्री होइन, मेयर मात्र भएर भएन होइन?
पढाइ बाहेक अरू कुराहरूमा पनि हामीले गर्न पाइरहेछौँ, बढिरहेछ हाम्रो
एजुकेसन।
हजुरको नाम?
सुरज।
कतिमा पढ्नुहुन्छ?
6मा।
कुन स्कुल?
महादेवस्थान।
कस्तो भएको छ अहिले स्कुलमा पढाइ लेखाइ होइन? अहिले के के कुरा सिक्नुहुन्छ स्कुलमा तपाईँहरूले शुक्रबार चाहिँ?
शुक्रबार अब आफ्नो ठाउँ हुन्छ पढ्न जाने, ग्रुप छुट्याइदिया हुन्छ।
राम्रो छ, पहिला हुँदैन थियो। कसले गरेछ यो?
बालेनले।
बालेन हो? को हो बालेन शाह?
काठमाडौँको मेयर।
मेयर, काठमाडौँको मेयर हुनुहुन्छ। उहाँको काम हेर्नु भएको के भन्नुहुन्छ मेयर साहबलाई? अब तपाईँहरूलाई केही न केही कमी कमजोर त होला मेयर साहबको पनि, सल्लाह सुझाव के छ?
राम्रो सल्लाह सुझाव त अब राम्रै गर्नुभएको छ, काठमाडौँलाई राम्रै बनाउनु भएको छ। अब योभन्दा अलिक राम्रो के गर्ने र होइन, अलिक राम्रो गर्नु पर्यो।
अझै राम्रो गर्नु पर्यो होइन? अरू नेताहरू चिन्नुहुन्छ?
अरू त चिन्दिनँ, बालेनलाई चिन्छु।
बालेन बाहेक अरू चिन्नुहुन्न है? ऱ्याप सुन्नुहुन्छ त मेयर साहबको?
कोही कोही बेला सुनिरहेको हुन्छ।
ल।
कुन भनिदिनु तपाईँले?
तपाईँलाई जुन आउँछ ऱ्याप त्यो गाइदिनुहोस्।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
गरिबको चमेली बोलिदिने कोही छैन,
गरिबको चमेली बोलिदिने कोही छैन।
खोइ ऱ्याप पनि हामी कोटेश्वरमा आएको, वृक्षारोपण गरेको, काठमाडौँ महानगरका मेयरले साह्रै राम्रो काम गरेको। खोइ यस्तो तरिकाले दिनु पर्यो नि त। दुई टुक्का। ए, ल।
जसले राम्रो काम गर्छ त्यसको नाम याद हुन्छ एकैछिन।
हामी त्यस्तो अब जस्तै काम नगर्नेहरूको त उयो यादहरू गरिराख्दैनौँ हामी, काम गर्नेहरूको अब धेरै।
अब जतिखेर नाम
साँच्चीकै काम गरेको छ बालेनले?
बालेनले यस्तो दामी काठमाडौँ बनाइदिनु भएको छ, फोहोरको कुना कुनाको काप्चाबाट सबै फोहोर निकालिदिनु
यहाँ हेर्नु न, यस्तो राम्रो छ।
पहिला कति फोहोर मैला हुन्थ्यो, अहिले कति सफा छ।
अहिले खोला खोलाहरू सब सफा भइरहेको छ।
सरहरू आउनुहुन्छ जहिले? कुनै सर छ मन नपर्ने?
छैन।
कोही बेला एब्सेन्ट हुनुभएको बेला अरू सरहरू आउनुहुन्छ एक्स्ट्रा।
एक्स्ट्रा
एक्स्ट्रा काम अरू बारेमा सिकाउन।
भनेपछि बोर्डिङ प्राइभेट स्कुलहरू भन्दा पनि अहिले सामुदायिक स्कुल, सरकारी स्कुल।
नेपाली मिडियम पनि इङ्ग्लिस मिडियम।
नमस्कार क्याप्टेन साहब।
नमस्ते।
होइन, कस्तो हुँदैछ पढाइ लेखाइ स्कुलको?
स्कुलको एकदमै राम्रो भएको छ।
क्याप्टेन पनि हुनुहुन्छ होइन? स्कुल तपाईँ स्काउटको लिडर हुनुहुन्छ?
ग्रुप लिडर।
अहिले अब तपाईँ स्काउटको ग्रुप लिडर हुनुहुन्छ, काठमाडौँ महानगरको लिडर चिन्नुहुन्छ कि हुन्न?
हजुर, चिन्छु।
के हो नाम भन्नुहोस्?
बालेन शाह।
उपमेयर?
उपमेयर चाहिँ सुनिता डङ्गोल।
कस्तो लाग्छ उहाँहरूको काम?
उहाँहरूको अहिले एकदमै राम्रो लागिरहेको छ। अनि आज पनि वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। एकदमै बिहान बिहान एकदमै रमाइलो पनि सबै साथीहरूसँग एकदमै रमाइलो साथ गर्न पाएको छ, त्यसको लागि धन्यवाद चाहन्छु।
होइन, शनिबार त पहिला पहिला हामीलाई चाहिँ गुच्चा खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्न मन लाग्थ्यो, तपाईँहरूलाई त वृक्षारोपण गर्न मन लाग्छ है?
एकदमै हजुर हजुर, एकदमै आजको चाहिँ एकदमै स्पेसल डे भएको छ।
स्पेसल भएको छ।
हजुर हजुर हजुर
मिडियाले नि आज कभरेज गरिदिएको छ तपाईँहरूको, होइन? कुराकानी धेरै गर्न मन थियो होला नि तपाईँहरूलाई पनि, मिडिया आएर सोध्दै हुन्थ्यो स्कुलको पढाइ लेखाइ कस्तो छ, साँच्चीकै राम्रो छ?
हजुर हजुर, साँच्चीकै एकदमै राम्रो छ।
के भन्नुहुन्छ त बालेन शाहलाई, सुनिता डङ्गोललाई, अहिले जसरी अब नेताजीहरूलाई, अहिले त केपी बा प्रधानमन्त्री हुनुहुन्छ, चिन्नुहुन्छ नि उहाँलाई?
हजुर, केपी बा, हजुर चिन्छौँ।
चिन्नुहुन्छ? कस्तो लाग्छ केपी बा चाहिँ?
केपी बा चाहिँ मैले अलि केपी बा भन्दा चाहिँ हामी बालेन शाह अलि धेरै नै राम्रो लाग्छ।
होइन, बाहरूको बुढा बाहरूको त माया लाग्छ नि हामीलाई त, किन बालेन शाह बालेन शाह भन्नुहुन्छ तपाईँहरू
हजुर, उहाँले धेरै नै राम्रो काम गर्नुभइरहेछ, त्यसैले
सबैले मन पराउँछन्, जसले धेरै राम्रो काम गर्छ त्यसलाई मन पराउँछन् सबैले।
है?
धेरै नै सबै नेपालीहरूसम्म एकदमै मन छुने कामहरू गर्नुभएको छ, त्यसैले एकदमै राम्रो।
एक दिन अब यो कोटेश्वर होइन, कोटेश्वरको स्कुलमा आउँछौँ।
हजुर, कोटेश्वर सरस्वती
प्रिन्सिपल सर पनि आउनु भएको छ, निकै बाठा बनाउनु भएको छ आफ्नो विद्यार्थीहरूलाई। हामी त यस्तो थिएनौँ सर, के को प्रभाव हो यो?
हो,
हामीले बनाएको होइनौँ।
यो चाहिँ अब कोटेश्वर सरस्वती मावि 28 सालदेखिको विद्यालय हो। यो विद्यालयमा धेरै उतार चढावहरू पनि छन त, तर अहिले पछिल्ला दिनमा चाहिँ हाम्रो विद्यालय धेरै राम्रो भएको छ। अब 1700 जति विद्यार्थीहरू छ होइन, अब नर्सरीदेखि 12सम्ममा।
आमै
अनि विद्यालयमा हामीले साइन्स पनि चलाएका छौँ पोहोर सालदेखि 11मा। साइन्स, ल, व्यवस्थापन, ह्युमेनिटिज अनिखेर यो एजुकेसन सबै विषयहरू चलाएका छौँ। विद्यार्थी राम्रो सङ्ख्यामा भएकोले र धेरै विद्यार्थीमध्ये यो स्काउटको 35 जना विद्यार्थी, 36 जना हो क्या र, तैपनि आज 28-29 जना आउनु भएको छ। यो एउटा चिठीको भरमा भनौँ न, यो सरस्वती क्लबले एउटा चिठी दिनुभएको थियो 3-4 दिन अगाडि। त्यो हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा हालिदिएपछि बच्चाहरू आफै स्वतःस्फूर्त आफै आउँछन्।
आफै कुनै कर पनि छैन, उहाँहरू आफै आउनुभयो मनदेखि।
हेड सर खोइ भन्दै आउँछन् उनीहरू त्यस्तो। अनि हेड सरलाई लिएर आए, यिनीहरूले लिएर आएको मलाई।
ओहो है, यो अब पहिला पहिला चाहिँ अब होइन, अब सरकारी स्कुल भन्ने बित्तिकै मान्छेले छ्याछ्या र दूर दूर गर्थ्यो, पढ्नै मान्दैन थियो
त्यस्ता बाठा छन् हाम्रो बच्चाहरू, पढ्नमा पनि राम्रो छन्। अहिले मन्त्रालयबाट आउँछ फोन, भर्ना गरिदिनुहोस् भनेर, त्यस्तो छ।
है। त्यस्तो यो सबभन्दा धेरै धेरै ठुलो प्रभाव के कारणले गर्दा प्रिन्सिपल सर?
एक यो चाहिँ वास्तवमा यो महानगरकै कार्यक्रमले हो। महानगरको बालेन शाह आइसकेपछि यो बुक फ्री फ्राइडे, खाजा भत्ता इन्क्रिजमेन्ट, अब राज्यले 6 सम्म दिएको छ 15 रुपियाँ, अब महानगरले हामीलाई 10 सम्मको बच्चालाई हामीले माग त 12 सम्मलाई गरेका छौँ। सुन्नु होला कुनै दिन होइन, 10 सम्मलाई उहाँहरूले 15 रुपियाँ प्लस गरेर 30 रुपियाँ बराबरको खाजा दिनुभएको छ। त्यसले गर्दाखेरि बच्चाहरूमा त्यो आकर्षण एउटा त्यो हो, बुक फ्री फ्राइडे। अनि शिक्षामा सिप कार्यक्रमहरूका दर्जनौँ कार्यक्रम छ क्या। अनि त्यो सबै कार्यक्रममा संलग्न हुँदाखेरि हाम्रा विद्यार्थीहरू शिक्षामा सिप केही न केही सिकेर जाने अवस्थामा पुगेका छन् हाम्रा बच्चाहरू। अनि त्यसले गर्दाखेरि अति खुसी छन् विद्यार्थीहरू। जहाँ बाहिर गएका पनि यसैपालि पनि हाम्रो नयाँ विद्यार्थीहरू नि 500 प्लस भयो क्या, प्रायः सबै बोर्डिङका हो।
बोर्डिङबाट धेरै आएको होला।
हाम्रो इङ्ग्लिस मिडियम छ, त्यही भएर पनि बोर्डिङ आउँछन्। र हाम्रो 66 सालबाट डिस्टिङसन सुरु भएको, डिस्टिङसन यथावत कायम छ। यसपालि पनि 9 जना ए प्लस हो,
9 जना ए प्लस सरकारी विद्यालयबाट
25 जना ए हो। अब ए प्लस भन्दा पनि अब 3.61 भन्दा माथि भन्ने महानगरले, हाम्रो जिल्ला शिक्षा कार्यालयले समन्वयले निकालेकै छ त्यो हाम्रो लिस्ट।
माथि ग्रेड भनेपछि
हामी चाहिँ महानगरको छैटौँ विद्यालयमा पर्छौँ सङ्ख्याको आधारमा।
आहा, निकै राम्रो प्रगति गर्नुभएको छ। महानगर त छ नै, तर तपाईँहरूको स्कुलको टिचरहरू जसरी प्रिन्सिपल तपाईँले हाँकिराख्नु भएको छ, तपाईँहरूको पनि ठुलो हात होला यो रिजल्ट आउनको लागि। के भन्नुहुन्छ समग्रमा आज विद्यार्थीहरूले तपाईँलाई लिएर आउनु भएको छ?
यो त सबै टिम नमिली त हुँदैन नि त, सम्पूर्ण टिमकै कुरा हो। जस्तो विद्यालय व्यवस्थापन समिति, हाम्रो निर्माण समितिको सर हुनुहुन्छ यहाँ। अब यो विद्यार्थीहरू, यहाँ विद्यार्थीको पनि विभिन्न क्लबहरू छ, बाल क्लब छ, स्काउट छ, अनि त्यसै गरी रेड क्रस छ, यो जुनियर रेड क्रस, विभिन्न धेरै खाले कुराहरू छ। त्यो सबैको कम्बिनेसनबाट भएको हो, यो एक्लै गरेर त हुँदैन। तर पनि अब अझै पनि निड कलेक्सन चाहिँ पुगेको छैन। बालेन शाहले मेयर भइसके पछाडि अझ निड कलेक्सन गर्नुभएको छ, के के निड छ भनेर सोध्ने मान्छे आएको आएको हुनुहुन्छ, तर निड कलेक्सन हुन्छ, तर कार्यान्वयन चाहिँ फटाफट भइदियो हुन्थ्यो, अलि वर्ष दिन लाग्छ क्या। अब हुन चाहिँ भएको छ। जस्तो फर्निसिङको कुरामा चाहिँ विद्यार्थीको फर्निचर म 48 सालमा त्यो स्कुलमा आएको, त्यही बेलाको फर्निचर अहिले पनि छ क्या। अनि उपमेयर पनि आउनुभएको थियो, उहाँले फाइल दिनु भन्नु, फाइल 3 पल्ट हराइदियो महानगरले। अब त्यस्ता कर्मचारीहरूको कुराले अड्किया छ।
ए भनेपछि कतिपय कर्मचारीका कुराले नि होइन अड्किन्छ।
अनि अब राइट सल्लाह एक किसिमको चाहिँ यो निर्णय गर्दाखेरि चाहिँ कमसेकम ऐन नियमका कुराहरू पनि अलिक विचार गरेर गरिदिनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो। जस्तो हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समिति खारेज गर्नुभयो हाम्रो महानगरले ऐन ल्याएर।
ओ महानगरले
अनि हामी हाम्रो समिति लगायत 18वटा समितिहरू चाहिँ नि गए, मुद्दा गर्न गए, पुनर्बहाली भए। अब पुनर्बहाली भइसके 80को चाहिँ भदौ 13 गते, अनि पछि आएर उहाँहरू चाहिँ त्यहाँ नयाँ समिति बनाऊ भनेर चिठी दिनुहुन्छ। अहिले 81को अस्ति असारको 18 गते पत्र दिनुभयो। उल्टो काम गर्नुहुन्छ क्या, जस्तो सर्वोच्च अदालतको फैसलाको विरुद्धमा निर्णय गर्न पाइन्छ त हो। यस्तो सल्लाह दिने ती सल्लाहकार, कानुनी सल्लाहकार र शिक्षा सल्लाहकारहरू चाहिँ अलिकतिलाई अलिक परिपक्व मान्छेहरू राख्दै हुन्थ्यो। युवै मात्रै राम्रो हो हुन त, तर युवामा त्यो अनुभव चाहिन्छ क्या, अनि अनुभव जोड्न चाहिँ कमी छ है।
अलि एक्सपिरियन्स मान्छे नै चाहियो, अनुभव।
हामीले देखेको कुरा भन्ने बानी छ होइन।
हुन्छ, एकदम तपाईँले होइन समस्या पनि भन्नुभयो, जुन जुन गुनासो पनि पोख्नुभयो। अब यहाँ सर पनि आउनु भएको छ, सबैसँग हामीले कुरा समर्छौँ। हजुरको शुभ नाम अन्तिममा प्रिन्सिपल?
मेरो पुष्पराज कुँवर,
हुन्छ, हस्, धन्यवाद। सरको शुभ नाम?
म अर्जुन कुमार चौलागाई, म चाहिँ यहीँको स्थानीय र अहिले विद्यालयको चाहिँ निर्माण समितिमा छु।
निर्माण समिति।
विद्यार्थीहरूलाई लिएर आउनु भएको छ, एका बिहानै वृक्षारोपण गराइसक्नु भएको छ, कस्तो भयो आजको दिन समग्रमा सर?
होइन, समग्रमा एकदम राम्रो। हामीले चाहिँ यो सुधारका कुराहरू चाहिँ महानगरको जुन नीति छ त्यो नीति सँगसँगै हाम्रो सक्रियता र हाम्रो यो उपस्थितिले पनि जहाँसम्म लाग्छ धेरै राम्रो र सराहनीय काम भएको छ।
अहिले जसरी बच्चा होइन साना साना बाबु नानीहरूले, स्टुडेन्टहरूले बालेन शाहको चर्चा गर्छन्, अरू नेता चिन्दैनन् भन्छन्, स्कुलमा यस्तो खालको शिक्षा हुन्छ कि अथवा के हो, बालेन शाहको मात्रै प्रभाव छ स्कुलमा?
होइन, बालेन शाहको प्रभाव होइन, उहाँको कामको प्रभाव गरे हो नि त।
ए
व्यक्ति त हिजो धेरै हुनुहुन्थ्यो नि त्यहाँ महानगरमा, महानगर प्रमुखमा बालेन शाहभन्दा अगाडि धेरै प्रमुखहरू हुनुहुन्थ्यो। तर यही गतिविधि यिनै संरचना हो नि, उहाँले थोरै मोडिफाई गर्दाखेरि, थोरै पोलिसी चेन्ज गर्दाखेरि आज अधिकतम प्रयासहरू गर्दाखेरि पनि हिजो नभएका चिजहरू आज सुधार भएका छन्। उहाँको भिजन, उहाँको चाहिँ यो जुन एउटा टिमवर्कको कुराहरू छ त्यसले गर्दा सफल हुनुभएको हस्, धन्यवाद, thank you.
हुन्छ, हस्, धन्यवाद सरलाई पनि।
हस्।
छोटो मिठो कुराकानी गर्दैछौँ। स्काउटका विद्यार्थीहरू, बाल क्लबका विद्यार्थीहरू सँगसँगै नेपाल रेड क्रसमा आबद्ध हुनुहुन्छ। साँच्चीकै उहाँहरू भविष्यको कर्णधार हुनुहुन्छ र उहाँहरू अहिले यो सानो उमेरमा फुटबल, क्रिकेट होइन र मोबाइलमा पब्जी र फ्री फायर खेल्ने उमेरमा उहाँहरू त्यो समय छुट्याएर वृक्षारोपणमा जोडिराख्दाखेरि हामीले आज निकै विशेष खालको यो भिडियो देखाइरहेका छौँ। र जसरी उहाँहरूले अहिले सामुदायिक विद्यालयहरूमा रिजल्टको कुराहरू छ, अहिले कोटेश्वर सरस्वती माध्यमिक विद्यालयले निकै नै उत्कृष्ट रिजल्ट एसईमा ल्याएको भनेर पनि हाम्रो प्रिन्सिपल सरले भन्नुभएको छ नि। विद्यार्थीहरूको यो एक्टिभिटिज र गतिविधिले पनि थाहा हुन्छ अहिलेका विद्यार्थीहरू कति एक्टिभ हुनुहुन्छ। यो सबैको श्रेय भनेको टिचरहरूलाई, गुरुहरूलाई, प्यारेन्ट्सहरूलाई, सँगसँगै काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई, केन्द्र सरकारलाई, शिक्षा मन्त्रालय सबैलाई दिन चाहन्छौँ हामी। र यो दृश्यहरू देखिराख्दाखेरि, यो भाइ बहिनीहरूको कुरा सुनिराख्दाखेरि तपाईँको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्न नछुटाउनु होला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्, नमस्ते।